विशेष गरेर अहिले यो पछिल्लो समयमा बजारमा जुन महँगी बढेको छ, यो स्वाभाविक हो कि अस्वाभाविक हो? यो
अब अहिले अब यसलाई ठ्याक्कै स्वाभाविक भएर म ठ्याक्कै भन्ने अवस्थामा पनि छैन। अब अहिले के कारणले समस्या आएको छ भने अहिले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य अत्याधिक बढेपछि ढुवानी भाडा वृद्धि भएको छ, ढुवानी भाडा वृद्धि भएको छ, उत्पादनको लागत बढेको छ। त्यसपछि गएर त्यसले गर्दाखेरि अब उत्पादित वस्तुहरूको मूल्य बढ्न गएको छ। केहीको अब स्वाभाविक जस्तो पनि लाग्छ। अब हामीले बजार अनुगमन गरिराखेका छौँ। खाने तेलको मूल्य अब यहाँ तेलको कच्चा पदार्थहरू बाहिरबाट आउने हुन्छ भनिएको छ। त्यो ढुवानीको भाडा वृद्धि भएपछि पनि त्यसको मूल्यमा फरक पनि आउने भयो। त्यो भएको हुनाले त्यति कुराहरू स्वाभाविक होलान्। एकदम अस्वाभाविक भएर चाहिँ त्यस्तो अब समस्या आएको, गुनासो आएको हामीले पाएका छैनौँ।
बुझ्दाखेरि चाहिँ किसानहरूले 85 देखि 90 100 रुपियाँ पर्ने केरा किसानले त्यसरी दिएको छ भने त्यो केरा उपभोक्तासम्म आइपुग्दा 300 350 सम्म पुगेको छ, अनारको भाउ 500 सम्म पुगेको छ। यो अस्वाभाविक होइन त तरकारीहरूको फलफुलको हिसाब गर्दा?
यसो भयो, अनार त अब यहाँ अनार जस्तै कतिपय फलफुलहरू आत्मनिर्भर छैनौँ, बाहिरबाट आउँछ। केराको विषयमा मैले के पाएको छु भने कृषि मन्त्रालयको पशु क्वारेन्टाइनले केही मापदण्ड बनाएका छ, कस्तो केरा आउन दिने, केही रोगका कुराहरू पनि छन्। त्यसले गर्दाखेरि अलिकति क्वालिटी एसुरेन्स गरेर केही बार बन्देज गर्दाखेरि निर्बाध रूपमा चाहिँ केरा आइरहेको स्थिति छैन। यहाँ प्रश्न गर्नुपर्ने कुरा के छ भने हामी केरामा आत्मनिर्भर हो कि होइन, मापदण्डहरू राखेर हामीले बन्देज गऱ्यौँ। त्यसले गर्दाखेरि गत वर्ष यही समयमा हामीले 180-90 पाएको केरा अहिले 250-300 सम्म पुगेका गुनासाहरू हामी कहाँ पनि नआएको होइन। माग उच्च भएपछि मूल्य बढ्ने कुरा अब हुने नै भयो। त्यसले गर्दाखेरि पनि केही समस्या आएको भन्ने हामीलाई लाग्छ। हामीले बजार निरीक्षण पनि गरेका छौँ, त्यसको पनि विश्लेषण गर्दैछौँ। परिमाणात्मक बन्देज र चाहिँ यो हामीले क्वालिटीलाई अलिकति एसुरेन्स गर्न खोज्दाखेरि अब रोगका कुराहरू जस्तो भए उस्तै चाहिँ सामानहरू आउन नदिँदाखेरि पनि अलिकति त्यसले अब हाम्रो आन्तरिक बजारले अब हाम्रो उत्पादनले चाहिँ हाम्रो माग धान्न नसक्दाखेरि पनि अलिकति मूल्य वृद्धि भएको हो कि भन्ने हामीलाई लागेको छ। त्यो बेलामा केही अस्वाभाविक रूपमा चाहिँ फाइदा लिने तत्त्वहरूले पनि केही बदमासी गरेको पनि हुनसक्छ। त्यसलाई हामी हेर्छौँ, बजार अनुगमन गर्छौँ।
पटक पटक अनुगमन पनि गरिरहनु भएको छ होइन? नियमित रूपमा भइरहेको अनुगमनले चाहिँ के देखाउँछ त?
हाम्रो अनुगमनले बजार बढेकै मूल्य वृद्धि भएको देखाउँछ। पहिला हामीले जुन मूल्यमा वस्तु र सेवा पाएका थियौँ त्यो अवस्थामा अहिले पाएका छैनौँ, त्यसलाई स्वीकार गर्नुपर्छ। अहिले हामीले चाहिँ 150मा पाइरहेको पेट्रोलियम पदार्थलाई करिब करिब 300को हाराहारीमा हाल्न परिरहेको छ। धन धन दोब्बर पेट्रोलियम पदार्थको मूल्य बढेको छ। त्यो बढ्दाखेरि त्यसले उत्पादन पनि बढाएको छ, ढुवानी पनि बढाएको छ, सबै क्षेत्रतिर त्यसले असर गरेको छ। त्यसले गर्दाखेरि हामीले बजारको मूल्य वृद्धि भएको पाएका छौँ। अब यो केही हदमा यसको चाहिँ चेन इफेक्ट भन्छ, यसको उत्पादनमा असर गर्छ, ढुवानीमा असर गर्छ, रोजगारीमा असर गर्छ। यसले विभिन्न मल्टिप्लायर इफेक्ट पाइरहेको हामीले पाएका छौँ। त्यसपछि गएर अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्य वृद्धि भएको छ, त्यसले पनि असर गरिरहेछ। अनि अर्को कुरा के छ भने सप्लाई चेन बिग्रिरहेको छ। यो सप्लाई चेन भनेको के हो भने हिजो जुन रुटबाट हामीले सामान निर्बाध रूपमा ल्याउन पाएका थियौँ त्यो अवस्था अहिले छैन।
अब यो जुन खालको अस्वाभाविक मूल्य वृद्धि भइरहेको छ, यसलाई नियन्त्रण गर्नको लागि विभागले चाहिँ प्रयास के गरिरहेको छ?
मूल्य वृद्धि नियन्त्रण गर्ने कुरा बजारले गर्ने भनिन्छ। अहिले प्रतिस्पर्धाको युगमा हामीले प्रतिस्पर्धा प्रवर्धन सम्बन्धी ऐन नेपाल सरकारले जारी गरेका छ। कुनै पनि वस्तु र सेवाको मूल्य प्रतिस्पर्धा बजारमा त्यही खालको सेवा दिने कर्पोरेट हाउसहरू अथवा कुनै निकायहरू हुन्छन्, तिनीहरूमा प्रतिस्पर्धा हुन्छ। प्रतिस्पर्धा भएपछि जसले कम मूल्यमा वस्तु अथवा सेवा दिन्छ त्यसैको वस्तु चाहिँ सामान बिक्री हुने त्यो मान्यताबाट बढ्छ भएर चाहिँ अहिले हामी कहाँ यो कालोबजारी ऐन छैन। कति मुनाफा खान पाउने भन्ने पनि केही कुरा क्लियर छैन। रेसनालिटी र इथिकल भ्यालुज र चाहिँ मार्केटले चाहिँ यसलाई निर्धारण गर्छ। त्यसले गर्दाखेरि हामीलाई के लाग्छ भने अब यसलाई प्रतिस्पर्धा हुन्छ, प्रतिस्पर्धामा अरू अरू एक्टरहरू पनि हुन्छन्, त्यसले गर्दाखेरि प्रतिस्पर्धाले नै वस्तुको मूल्य घटाउँछ भन्ने हो।
यहाँले भन्नुभएको जुन अर्थशास्त्रको नियमअनुसार माग र आपूर्तिलाई बजारले प्रभाव पार्ने त्यो त छँदैछ, तर मैले सोध्न खोजेको चाहिँ अनुगमनको क्रममा कालोबजारी भइरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ यहाँहरूले के गरिरहनु भएको छ भन्न खोजे?
अब हामीले यस्तो छ, हामीले अब बजार अनुगमनलाई तीव्रता दिएका छौँ। अहिले हामीले एमआरपीलाई अनिवार्य गर्ने भनेका छौँ। नेपाल सरकारले अहिले जारी गरेको 100 बुँदाको 83 नम्बर बुँदामा पनि एमआरपीलाई अनिवार्य गर्ने व्यवस्था गरेको छ। बाहिरबाट पैठारी भएर आउने सामानहरूको हकमा, त्यसपछि गएर यहीँ नेपालमा उत्पादन हुने वस्तु र चाहिँ सेवाको हकमा मूल्य, अधिकतम मूल्य कति हो, तपाईँहरूले चाहिँ कुन कुन स्टेपमा कति तहमा तपाईँको वस्तु चाहिँ बिक्री हुन्छ र त्यसको अधिकतम मूल्य कति हो त्यो पहिला नै डिक्लेयर गर्नुपर्ने, लेभल लाउनु पर्ने, मूल्य चाहिँ पहिला नै चाहिँ फिक्स गर्नुपर्ने कुराहरू हामीले अनिवार्य गरेका छौँ। त्यो अनुसार अनुगमन पनि बढाएका छौँ।
अब हामीले अनुगमन गर्ने हो, हेर्ने हो, त्यो मूल्य चाहिँ वस्तु उपयुक्त छ कि छैन, लेबल लागेको छ कि छैन, होइन, गुणात्मक छ कि छैन भन्ने कुरा हेर्ने कुरा हाम्रो हकमा होला। अब अत्यावश्यक वस्तुको मूल्य तोक्ने त भनेको छ ऐनले, तर चाहिँ अहिले त्यो हाम्रो चलन चल्तीमा छैन। तत्कालको सन्दर्भमा भन्ने हो भने अहिले मूल्य चाहिँ बजारले नै तोक्छ।
अन्तर्राष्ट्रिय बजार, परिमाणात्मक बन्देज लगायत विभिन्न कारणले अहिले महँगी बढिरहेको छ। यो बेला चाहिँ उपभोक्तालाई तपाईँले सुझाव दिनुपर्दा बुँदागत रूपमा के सुझाव दिनुहुन्छ?
बजार बढिरहेछ, मूल्य वृद्धि भएको छ, हरेक व्यक्तिले प्रश्न गर्नु पर्यो। आफ्नो क्षमता, आफ्नो आम्दानी हेरेर हामीले चाहिँ वस्तु सेवा लिनु पर्यो, किन्नु पर्यो। आय बढेको छैन, आय नबढेपछि खर्च बढेको छ, खर्च बढेपछि आयबाट हाम्रो खर्चलाई व्यवस्थापन गर्नको लागि हामीले खरिदलाई कसरी किफायती बनाउने, व्यवस्थित गर्ने र हरेक नागरिकले हामीले प्राप्त गरेको वस्तु वा सेवाको मूल्य किन बढिरहेछ, के कारणले बढिरहेछ भन्ने कुरा प्रश्न गर्नु पर्यो। र त्यो चाहिँ कहाँबाट चाहिँ कुन कर्पोरेट हाउसबाट अथवा कुनै पनि चाहिँ व्यावसायिक घरानाबाट सस्तो उपयुक्त मूल्यमा सामान पाइन्छ त्यहाँबाट किन्न पर्यो, सोध्न पर्यो, प्रश्न गर्न पर्यो, एमआरपी हेर्न पर्यो, लेबल हेर्न पर्यो, त्यसको म्यानुफ्याक्चरिङ हेर्न पर्यो र ठगिनु भएन।
उपभोगमा नि केही सुधार गर्नुपर्छ कि उपभोक्ताले?
उपभोगमा अब चाहिँ उपभोग प्याटर्नमा सुधार गर्नु पर्यो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको छ, जस्तै प्लिजर ड्राइभ भन्छ। अब हामीले हिजो तेलको मूल्य ठिक हुने बेलामा यसो हामी चाहिँ घरको बाहिर आउटिङमा निस्किने बेलामा अब चाहिँ सानो पैदल दूरीमा पुग्ने ठाउँमा नि हामीले गाडी घोडा निकाल्ने, चाहिँ मोटरसाइकल गाडी प्रयोग गर्ने चलन थियो, त्यसलाई घटाउनु पर्यो, हिँड्नु पर्यो। अब त्यसपछि गएर अर्को सेयरिङ कल्चरको विकास गर्नु पर्यो, पब्लिक भेहिकलहरूमा जोड दिनु पर्यो, जस्तै यो चाहिँ पेट्रोलियम पदार्थ अब आयात घटाउन सक्यौँ भने पनि हामीलाई सहज होला। त्यसपछि गएर वस्तु सेवा किन्दाखेरि अलिकति मासमा खरिद गर्ने, होलसेलबाट खरिद गर्ने, खरिदमा ध्यान दिने, कहाँ सस्तो मूल्यको छ त्यसलाई ध्यान दिएर व्यवस्थित तरिकाले स्वस्थ र प्रतिस्पर्धी वस्तु सेवा खरिद गऱ्यौँ भने अलिक सहज होला जस्तो लाग्छ।